जय मसीह दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ। आज हाम्रो साथ हुनुहुन्छ येशू गौतमज्यू र फेरि पनि तपाईँको माझ उहाँले एउटा विशेष सन्दर्भ लिएर आउनुभएको छ कि परमेश्वरको राज्य नेपालमा आइसकेको छ। तपाईँले विगतका दिनमा उहाँको दुईवटा भिडियो हाम्रो च्यानलबाट हेरिसक्नु भइसकेको छ र तपाईँहरूले हामीलाई चाहिँ राम्रो प्रतिक्रियाहरू दिनुभएको छ। त्यसको लागि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। सर्वप्रथम त हामी उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
स्वागत छ हजुर, welcome हजुर। अनि सबैलाई जय मसीह, जति पनि चर्च टिभी हेर्दै हुनुहुन्छ सम्पूर्णलाई जय मसीह अभिवादन गर्न चाहन्छु।
तपाईँले नेपालमा परमेश्वरको राज्य आइसकेको छ भनेर केही छलफल गर्न चाहनुभयो, यसको पछाडिको कारण के हो? यसले तपाईँलाई के कुराले चाहिँ अभिप्रेरित गर्यो?
सबैभन्दा पहिला म भन्न चाहन्छु, यो विषय चाहिँ पवित्र आत्मा परमेश्वरले मलाई धेरै वर्ष अगाडि दिनुभएको थियो। अनि करिब 4-5 वर्ष अगाडि। अनि अहिले म यो विषयलाई चाहिँ यहाँहरूको बिचमा लिएर आइराखेको छु र नेपालमा चाहिँ परमेश्वरको राज्य आइसकेको छ भनेर म भन्न चाहन्छु है। अनि किनभने परमेश्वरको राज्य चाहिँ देखिने राज्य होइन, शारीरिक राज्य होइन, अनि यो आत्मिक राज्य हो, अनि यो आत्मामा आउने राज्य हो। त्यसले गर्दाखेरि नेपालमा चाहिँ अहिले प्रभुको राज्य आइसकेको छ, आत्मिक रूपमा आइसकेको छ भनेर यहाँ म घोषणा गर्न चाहन्छु। र पवित्र धर्मशास्त्र बाइबलमा पनि हामीले यो सम्बन्धी वचनहरू पाउँछौँ। म यहाँहरूको बिचमा लुकाको पुस्तक 17 अध्यायको 20 र 21 पद यहाँ म राख्न चाहन्छु र यहाँ म पढेर पनि सुनाइदिन चाहन्छु। शीर्षकमा परमेश्वरका राज्यको आगमन भनिएको छ। अनि यहाँ यसरी लेखिएको छ, परमेश्वरको राज्य कहिले आउँछ भन्ने फरिसीहरूको प्रश्नको जवाफमा उहाँले तिनीहरूलाई भन्नुभयो, प्रभु येशू ख्रीष्टले भन्नुभएको वचन हो। अनि परमेश्वरको राज्य देखिने गरी आउँदैन, न त मानिसहरूले भन्नेछन् हेर यहाँ छ अथवा त्यहाँ छ, किनभने हेर परमेश्वरको राज्य तिमीहरूकै बिचमा छ भनेर चाहिँ यहाँ पवित्र धर्मशास्त्र बाइबलमा स्वयं प्रभु येशू ख्रीष्टले नै भन्नुभएको वचन छ। त्यसले गर्दाखेरि यो वचन अनुसार दाबी गरेर बोल्नुपर्दा चाहिँ नेपालमा परमेश्वरको राज्य आइसकेको छ भनेर म भन्न चाहन्छु। हजुर,
तपाईँले के के लक्षण देख्नुभयो त परमेश्वरको राज्य नेपालमा आएको चाहिँ? किनभने धेरैजना परमेश्वरको राज्य आओस् भनेर प्रार्थना गरिरहेका छन् इसाईहरूले, फेरि तपाईँले भन्दै हुनुहुन्छ कि परमेश्वरको राज्य आइसकेको छ भन्दै हुनुहुन्छ फेरि तपाईँले।
हजुर, अनि राम्रो क्वेसन गर्नुभयो सरले, यहाँलाई धेरै धन्यवाद। किनभने परमेश्वरको राज्य देखिने गरी आउने राज्य होइन, आत्मिकी राज्य हो, हृदयभित्र आउने राज्य हो। हामीले आत्मिक राज्य देख्नको लागि हामीले आत्मिक आँखाबाट हेर्नुपर्ने हुन्छ। यो शरीरको आँखाले हामी देख्न सक्दैनौँ है, अथवा प्रत्यक्ष हाम्रा छालाका आँखाले भन्छ होइन, बाहिरी आँखाले देख्ने गरी परमेश्वरको राज्य आउँदैन। त्यसले गर्दाखेरि हामीहरूले नदेखेको हो, तर परमेश्वरको राज्य चाहिँ आइसकेको छ। म यहाँहरूलाई एउटा इक्जाम्पल दिन चाहन्छु। जसले येशू ख्रीष्टको विरोध गर्छन्, जसले येशू ख्रीष्टको बारेमा चाहिँ विरोधका एउटा सम्भावना देख्छन्, विरोध गर्छन् होइन, सम्भावना देख्छन्, विरोध गरेर सम्भावना एउटा विरोध गर्दा चाहिँ एउटा हुन्छ, एउटा परमेश्वर राज्य चाहिँ आउन बाधा हुन्छ भनेर चाहिँ उनीहरूले त्यो गर्छन्। तिनीहरूको हृदयमा नि परमेश्वर राज्य आइसकेको छ भनेर म भन्न चाहन्छु। किनभने प्रभुको राज्य नआइकन कोही मान्छेले पनि विरोध गर्दैन। जति पनि अहिले येशू ख्रीष्टको बारेमा विरोध गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको हृदयमा पनि परमेश्वर राज्य आइसकेको छ भनेर म घोषणा गर्न चाहन्छु है। परमेश्वर राज्य चाहिँ जतासुकै आइसकेको छ, विश्वभरि नै प्रभुको राज्य आइसकेको छ र नेपालमा चाहिँ अझ असल प्रकारले प्रभुको राज्य आइसकेको छ। किनभने नेपालमा चाहिँ अहिले बाइबलविदहरूले भन्दै हुनुहुन्छ, थियोलोजियनहरूले भन्दै हुनुहुन्छ चाहिँ परमेश्वरको राज्य आइसकेको छ भनेर उहाँले भन्दै हुनुहुन्छ। किनभने उहाँहरूले चाहिँ यो कुरा बुझ्नुभएको छ है, परमेश्वरको राज्यको विषयमा बुझ्नुभएको कारणले धेरैले घोषणा पनि गरिसक्नु भएको छ। तर यो भिडियोमा युट्युबमा नगरे तापनि उहाँहरूले चाहिँ अप्रत्यक्ष रूपमा उहाँहरूले परमेश्वर राज्यको सम्भावना चाहिँ देखिसक्नु भएको छ, परमेश्वर राज्य चाहिँ आइसकेको छ भन्न सकिन्छ। अनि अर्को कुरा भन्नुपर्दा परमेश्वरको वचनमा पनि यो लेखिएको कारणले परमेश्वरको वचन चाहिँ पुरा नभइकन लेखिँदैन र परमेश्वरको वचन चाहिँ लेखिएको कुरा जति पनि परमेश्वरको यो बाइबलमा, पवित्र धर्मशास्त्र बाइबलमा लेखिएका वचनहरू छन्, एक एक पुरा भएका छन् है, र पुरा भइराखेका छन् भनेर म भन्न चाहन्छु। त्यसले गर्दा परमेश्वर राज्य चाहिँ नेपालमा आइसकेको छ भनेर चाहिँ मैले पनि एउटा सम्भावना, परमेश्वर राज्यको सम्भावना मैले देखिसकेको छु। पवित्र आत्माको तर्फबाट मैले चाहिँ परमेश्वर राज्य आइसकेको देखिसकेको छु। हजुर,
यो परमेश्वरको राज्यमा के के हुन्छ थाहा छ तपाईँलाई?
परमेश्वरको राज्यमा शान्ति हुन्छ, परमेश्वरको राज्यमा आनन्द हुन्छ, परमेश्वरको राज्यमा अमन चयन हुन्छ, परमेश्वरको राज्यमा हत्या हुँदैन, हिंसा हुँदैन, बलात्कार हुँदैन, भ्रष्टाचारहरू हुँदैन र परमेश्वरको राज्य चाहिँ शान्तिको राज्य हो भनेर यशायाको पुस्तकमा पनि हामी पाउँछौँ र मिकाको पुस्तकमा पनि हामीले पाउँछौँ। परमेश्वरको राज्य चाहिँ शान्तिको राज्य हो भनेर हामी चाहिँ भन्न सक्छौँ।
परमेश्वरको राज्य शान्ति भन्नुभयो।
हजुर,
येशू ख्रीष्टले परमेश्वरको राज्यको बारेमा के के हुन्छ भनेर भन्नुभएको छ त बाइबलमा? त्यो कुरा नै स्पष्ट पारिदिनुहोस् न।
परमेश्वरको राज्यमा चाहिँ यही नै कुरा हुन्छ भनेर परमेश्वरले भन्नुभएको छ। शान्ति हुन्छ, आनन्द हुन्छ, आनन्द गर्नेछौ पनि भनेको छ परमेश्वरले, होइन? येशू ख्रीष्टले आनन्द गर पनि भन्नुभएको छ फिलिपीको पुस्तकमा, होइन? आनन्द हुन्छ, परमेश्वरको राज्यमा शान्ति हुन्छ। सबैभन्दा ठुलो कुरो मान्छेलाई चाहिएको कुरा शान्ति हुन्छ। किनभने जब हामी मण्डलीमा देख्छौँ भने मण्डलीमा एकदमै शान्ति हुन्छ, त्यहाँ जातभातको कुरा पनि गरिँदैन। कसरी शान्ति हुन्छ भन्ने विषयमा हामीले देख्न सक्छौँ। त्यहाँ जातभातको कुरा पनि गरिँदैन, चाहिँ दुई जातको कुरा गरिन्छ। अनि उत्पत्ति 1:27 पदमा हामी पाउँछौँ। अनि त्यहाँ धेरै पढेको लेखेको कुरा पनि हुँदैन, सबै एक समान हुन्छ। त्यहाँ गुरु पनि हुँदैन, चेला पनि हुँदैन। मत्ती 23 अध्यायमा हामी पाउँछौँ है। अनि त्यहाँ दाजुभाइको नाता हुन्छ। अनि कोही ठुलो कोही सानो हुँदैन, कुनै जातिभेद लिङ्गभेद पनि हुँदैन। त्यसले गर्दाखेरि परमेश्वरको राज्य चाहिँ शान्तिको राज्य हुन्छ। अनि अर्को परमेश्वरले के भन्नुभएको छ भने शान्तिको राज्यमा चाहिँ मृग र बाघ चाहिँ एकै ठाउँ खेल्नेछन् भनेको छ, होइन? अनि शान्तिको राज्यमा चाहिँ बालकले सर्पको दुलोमा हात हाल्नेछ र पनि सर्पले टोक्ने छैन भनेको छ। अनि सिंहले त्यहाँ मासु खाने छैन भनेको छ, त्यहाँ चाहिँ घाँस खानेछ सिंहले पनि भनेको छ। परमेश्वर वचनमा हामी यशायाको पुस्तकमा पाउँछौँ शान्तिको राज्य चाहिँ त्यस्तो हुन्छ। धेरै कुराहरू हामी यशायाको पुस्तकमा, मिकाको पुस्तकमा पाउँछौँ शान्तिको राज्य कस्तो हुन्छ भनेर। अहिले मैले जुन भने नि त्यही कुरा चाहिँ पवित्र धर्मशास्त्र बाइबलमा शान्तिको राज्यमा हुन्छ भनेको छ। अर्को कुरो चाहिँ के भनेको छ भने जबसम्म प्रभु येशू ख्रीष्टको दोस्रो आगमन भएर परमेश्वरले यो धरतीमा राज्य गर्नुहुन्न तबसम्म यहाँ धरतीमा मान्छेलाई शान्ति हुँदैन भनेको छ बाइबलमा। अहिले हजुरहरूलाई म एउटा इक्जाम्पल दिन सक्छु। अहिले बस एक्सिडेन्ट भइराखेको छ, प्लेन क्र्यास भइराखेको छ, प्लेनहरू क्र्यास भइराखेका छन्, होइन? त्यसले गर्दा धेरै मान्छेलाई अशान्ति भएको छ है। अनि धेरै हत्या हिंसा पनि भइराखेको छ, होइन? विभिन्न किसिमका आपराधिक क्रियाकलापहरू घटिराखेको छ। यो चाहिँ प्रभु येशू ख्रीष्टको राज्य चाहिँ नआएको कारण, राज्य त आइसकेको छ तर शारीरिक रूपमा चाहिँ अहिले घोषणा गरिएको छैन। आत्मिक रूपमा त आइसकेको छ र पनि सबै मान्छेले विश्वास गरेको छैन। परमेश्वर राज्य त आइसकेको छ, परमेश्वर तर्फबाट आत्मिक रूपमा राज्य प्रभुले ल्याइसक्नु भएको छ, तर धेरै मान्छेले विश्वास नगरेको कारण, सुसमाचारमा विरोध गरेको कारण है, अनि मानिसले पश्चाताप नगरेको कारण चाहिँ परमेश्वर राज्य आउन रोकिएको छ है, रोकिएको छ। मानिसहरूको आफ्नै व्यवहारले गर्दा रोकिएको छ र मानिसहरू चाहिँ दुष्ट आत्माबाट प्रेरित भएर है, दुष्ट आत्माको वशमा भएर, वशमा परेर मानिसहरूले चाहिँ परमेश्वरको राज्यलाई चाहिँ रोकिराखेका छन्। सुसमाचार प्रचार गर्न बन्देज गर्नु पनि एउटा परमेश्वर राज्य आउनुमा रोक्नु हो। त्यसले गर्दाखेरि परमेश्वर राज्य आइसकेको छ भनेर हामी भन्न सक्छौँ। अब परमेश्वर राज्य कसरी आइराखेको छ, एउटा रमाइलो पक्ष यहाँ म भन्न चाहन्छु, कसैले घोषणा नगरेको कुरो यहाँ भन्न चाहन्छु। अहिले युट्युबहरूबाट, सामाजिक सञ्जालबाट पनि परमेश्वर राज्य आइराखेको हामी देख्न सक्छौँ। किनभने अहिले नेपालमा सङ्गति नै नगरे तापनि मान्नु शनिबार सङ्गति नै भएन भने पनि होइन, हुनुपर्छ, त्यो हुनुहुँदैन म भन्न चाहन्न, तरै पनि सङ्गति नै भएन भने पनि युट्युबबाट धेरै सङ्गति गर्न हामी पाउँछौँ है। धेरै भिडियोहरू बनिसकेको छ परमेश्वरको राज्यको विषयमा अनि प्रभु येशू ख्रीष्टका वचनको बारेमा धेरै भिडियोहरू बनिसकेका छन्। र अहिले विरोध गरेर पनि कसैले परमेश्वर राज्यमा विरोध गर्छ भने पनि परमेश्वर राज्य चाहिँ अब रोकिँदैन। कि सामाजिक सञ्जालहरू चाहिँ बन्द हुनु पर्यो होइन, तर बन्द भएन भने चाहिँ परमेश्वर राज्य चाहिँ रोकिँदैन। त्यसले गर्दाखेरि हरेक एङ्गलबाट हामी हेर्छौँ भने परमेश्वरको आत्मिक राज्य चाहिँ आइसकेको छ। हो, शारीरिक राज्य आइसकेको छैन, चाहिँ येशूको राज्य आयो भनेर घोषणा गरेको छैन, यो म मान्छु। तर आत्मिक राज्य आउन चाहिँ कसैले पनि रोक्दैन, किन सूर्यको प्रकाशलाई चाहिँ नि कसैले रोक्न सक्छ? सक्दैन नि। त्यहाँबाट पनि हामी थाहा पाउन सक्छौँ कि सूर्यको प्रकाश रोक्न नसके जस्तै, घामको प्रकाश होइन रोक्न नसके जस्तै होइन, परमेश्वर राज्यमा पनि अहिले रोकिँदैन, परमेश्वर राज्य पनि रोकिँदैन है।
अब तर नेपाललाई त अब हिन्दू राज्य बनाउनुपर्छ भनेर चाहिँ हिन्दूहरू लागि परेका छन्।
हजुर
अब इसाईहरू यो नेपाल देशलाई चाहिँ इसाईको राज्य बनाउँछ भनेर लागेर परेका छन्। मुस्लिमहरू पनि भित्रभित्र त्यही गरिरहेका होलान्, बुद्धिस्टहरू पनि भित्रभित्र त्यही गरिरहेका होलान्। फेरि तपाईँले भन्दै हुनुहुन्छ परमेश्वरको राज्य आइरहेको छ भन्दै हुनुहुन्छ। र नेपाललाई एक समयमा हिन्दू राज्य घोषणा पनि गरेको र महेन्द्रको पालामा, होइन? यो अवस्थामा कसरी परमेश्वरको राज्य आइसकेको छ भन्ने त गाह्रो छ नि, होइन?
हो, हजुर, राम्रो क्वेसन गर्नुभयो। म यो क्वेसन एकदमै राम्रो लाग्यो सरलाई, धेरै धन्यवाद, प्रभुले आशीर्वाद दिनुभएको होस्। मानिसको इच्छाले हुने कुरा होइन नि त, मानिसले जे पनि भन्छन् नि, मान्छेकै कुरा सुन्ने हो भने त परमेश्वरको राज्य यति पनि नआउने हो क्या। तर एउटा भनाइ छ नि, सत्य चाहिँ तक्दैन, झुटो टिक्दैन भनेको छ नि त। मान्छेको इच्छाले हुने कुरा होइन नि। हो, मान्छेले त भनेका छन् हजुरले जस्तै, म मान्छु, सबैले मान्छन्, मैले पनि मान्नै पर्छ होइन, तर मान्छेको इच्छाले हुने कुरा होइन क्या। परमेश्वरको राज्य रोकिँदैन क्या, किनभने यत्रो मान्छेले अहिले प्रभुलाई चिनेका छन्। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमाल पहाड, तराई मधेस, चारैतिर अहिले मण्डलीहरू स्थापना भइराखेका छन्। त्यसले गर्दाखेरि परमेश्वर राज्य कसैले रोकेर रोकिँदैन र सत्यलाई एक दिन न एक दिन मान्छेले अनुसरण गरेर छोड्छन् होइन। परमेश्वरको राज्य चाहिँ सत्यताको राज्य हो, किनभने हाम्रो येशू ख्रीष्ट चाहिँ सत्य परमेश्वर हुनुहुन्छ। हाम्रो सृष्टिकर्ता परमेश्वर चाहिँ सत्य परमेश्वर हुनुहुन्छ। उहाँले यूहन्नाको पुस्तक 14:6 पदमा उहाँले भन्नुभएको छ, सुसमाचारको पुस्तक यूहन्नाको पुस्तकमा, बाटो सत्य र जीवन म नै हुँ, म बिनाद्वारा कोही पनि पिता कहाँ आउन सक्दैन भनेर भन्नुभएको छ भने, अनि मान्छेको इच्छाले हुँदैन, परमेश्वरको इच्छा हुनुपर्छ। परमेश्वरको इच्छा चाहिँ यो नेपालमा एउटा उहाँको राज्य विस्तार गर्ने परमेश्वरको इच्छा छ।
होइन, त्यो उहाँको इच्छा त छ, होइन?
हजुर
अब भनौँ न, जस्तो परमेश्वरको राज्यले एक प्रकारको चाहिँ सङ्घर्ष पनि गरिरहेको छ नि, होइन?
हजुर
तपाईँले हेर्नु भने प्रभुले भन्नुभएको छ पत्रुसले, तिमी चाहिँ एउटा चट्टान हो, चट्टानमाथि म आफ्नो घर बसाल्छु, जसको विरुद्धमा चाहिँ नरकका ढोकाहरू विजय हुन सक्ने छैनन् भनेको घटनाहरू पनि छ त्यहाँ।
हजुर हजुर हो, त्यो पनि
त परमेश्वरको राज्यलाई फैलाउने कसरी हो त? अब परमेश्वरको राज्य त आइसक्यो, र आइसकेको कारण त फैलाऊ भने होला नि त, होइन?
परमेश्वरको राज्य। हजुर हजुर, परमेश्वरको राज्य फैलाउनको लागि चाहिँ अहिले सुसमाचारका योद्धाहरू एकदमै तयार भइसकेका छन्। धेरै बाइबल कलेजहरू, बाइबल स्कुलहरूमा चाहिँ सुसमाचारका योद्धाहरू तयार हुँदैछन्। फैलाउने एउटै तरिका, परमेश्वर राज्य फैलाउने एउटै तरिका चाहिँ सुसमाचार हो। परमेश्वरले भन्नुभएको महान आज्ञा है, सुसमाचार सुनाउने प्रभु येशू ख्रीष्टको आज्ञा जुन आज हामीहरूलाई उहाँले सुम्पेर जानुभएको छ। पहिला चेलाहरूलाई सुम्पिनु भएको थियो र अहिले यो समयमा चाहिँ आज उहाँका जनहरूलाई, मण्डलीलाई त्यो अभिभारा सुम्पेर जानुभएको छ परमेश्वरले, येशू ख्रीष्टले। र प्रभु येशू ख्रीष्टको राज्य विस्तार गर्ने एउटै मात्रै तरिका चाहिँ, एउटै विकल्प चाहिँ सुसमाचार प्रचार गर्नु हो। र अहिले प्रचार चाहिँ हरेक एङ्गलबाट भइराखेको छ, हैन। धेरै तपाईँ हामीले हेर्छौँ भने धेरै परमेश्वरका जनहरूले अहिले सुसमाचार प्रचार गरिराख्नु भएको छ, खुल्ला प्रचारहरू गरिराख्नु भएको कारणले परमेश्वरको राज्य विश्वभरि आउँछ र नेपालमा पनि परमेश्वर राज्य चाहिँ एकदमै द्रुत गतिमा आउँछ, आउनुवाला छ। किनभने अहिले हामी हेर्छौँ युट्युबमा पनि बजेन्द्र सिंह मिनिस्ट्री पनि नेपालमा आइराखेको छ, होइन, यहाँहरूलाई थाहा छ। त्यसले गर्दाखेरि परमेश्वर राज्य अब रोकेर कसले रोक्न सक्दैन। मैले चाहिँ यो भविष्यवाणी जस्तै भनिदिएँ, होइन।
तपाईँले भने सही हो, तर बजेन्द्र सिंह आउँदै गर्दाखेरि चाहिँ केही हिन्दू अतिवादीहरूले हामीलाई रोक्छौँ पनि भनेका छन् अरे, कि इसाईहरू पनि लागि परेका छन् अरे, ध्रुवराज लुइटेल पनि लागि परेका छन् भन्ने कुरा सुनेको छ नि त। फेरि बजेन्द्र सिंहलाई आउनुबाट रोक्नुबाट चाहिँ
त्यो हो। तर पहिला पनि धेरै नै सतावट आएको हो नि त। पावलको पालामा पनि त धेरै सतावट आएको हो नि त पावलको पालामा, तर रोकिएन नि त। त्यति बेला पनि यी जति हजुरले नाम लिनुभयो नि, उहाँहरूभन्दा पनि अझै खुङखार थिए नि त परमेश्वर राज्य रोक्न खोज्ने, तर रोकिएन नि। त्यति बेला बरु रोक्न सजिलो थियो क्या, यति धेरै फैलिएको थिएन नि त। तर अहिले सम्भव छैन,
असम्भव। अब परमेश्वरको राज्यलाई फैलिनबाट रोक्नबाट असम्भव,
रोक्न सक्दैन। मैले अघि नै भने नि एउटा इक्जाम्पल, सूर्यको किरणलाई रोक्न सक्दैन नि, हत्केलाले रोक्न सक्छ त? त्यस्तै भइसक्यो परमेश्वर राज्य। अब सबै मान्छे ब्याकसाइडै भयो भने त म जान्दिनँ, तर त्यस्तो हुँदैन। किनभने यो हजारौँ पुस्ता मूर्ति पूजक भएको कारणले अहिले अलि ढिलो भएको हो। तर अहिले बिस्तारै बिस्तारै अब त्यो पुस्ता भितेर जानेछ भविष्यमा। र अब परमेश्वरका जनहरूको राज्य चाहिँ अब चाहिँ फिल्टर भएर परमेश्वर राज्यमा का जनहरू, परमेश्वरका जनहरू मात्रै हुनुहुनेछ।
एकचोटि परमेश्वरको राज्यको अलिक अर्थ बताइदिनु मानिसहरूलाई, नबुझेका हुन सक्छन्।
त्यसले
कुनै हिन्दूले हेऱ्यो भने बुझ्दैन होला, मुस्लिमले हेऱ्यो भने बुझ्दैन होला, होइन? त्यसपछि कति इसाईहरूले पनि बुझ्दैनन् होला, होइन?
हजुर,
मुस्लिमले बुझ्दैनन् होला, बुद्धिस्टले बुझ्दैनन् होला नि त। परमेश्वरको राज्य भनेको चाहिँ के हो?
परमेश्वरको राज्य भनेको शान्तिको राज्य हो।
त्यो बुझेँ।
हजुर
जस्तो त्यो अघिदेखि तपाईँले भन्दै हुनुहुन्छ, जस्तो नेपाल देशलाई कसैले राज्य गर्यो भने त्यो व्यक्तिको राज्य हुन्छ नि त।
हजुर,
भनेपछि परमेश्वरको राज्य भन्न खोजेको के तपाईँले?
परमेश्वरको राज्य भनेको चाहिँ अब अहिले जति मानिसहरू छन् नि, उनीहरूले सबैलाई प्रभुलाई विश्वास गर्नु हो। जति पनि मान्छे अहिले जन्मिँदैछन्, जति पनि मान्छे छन् नि, जति पनि अहिले नयाँ पुस्ता छ नि, सबैले प्रभुलाई विश्वास गर्नु हो। र सुसमाचार अघि नै मैले भनिसकेँ, सुसमाचार अब प्रचार हुँदैछ, धेरै मान्छेले प्रचार गर्दैछन् सुसमाचार। र सुसमाचार प्रचार गरेपछि परमेश्वरको राज्य यही नै हो। सुसमाचार प्रचार जति धेरै हुन्छ त्यति नै धेरै परमेश्वरको राज्य चाहिँ वृद्धि हुन्छ। परमेश्वर राज्य चाहिँ शान्ति हुने राज्य, कुनै त्यहाँ कोही ठुलो हुँदैन, कोही सानो हुँदैन, सबै एक समान हुन्छन्। परमेश्वर राज्य चाहिँ त्यो हो। परमेश्वर राज्य
भनेपछि यसमा कसले शासन गर्छ त? जस्तो अहिले चाहिँ नेपालमा चाहिँ जनताले शासन गर्छ भनेर राजतन्त्र पनि हटाइएर प्रजातन्त्र आयो, पञ्चायतलाई पनि हटाएर चाहिँ अहिले चाहिँ लोकतन्त्र आइसक्यो, गणतन्त्र आइसक्यो। भनेपछि यो परमेश्वरको राज्यमा कसले राज्य गर्छ नि त?
परमेश्वर राज्य प्रभुका जनहरूले नै राज्य गर्छन्। अब अस्ति त्यहाँ पार्टी पनि हाम्रो भयो नि त, परमेश्वरका जनै हुन्छन् पछि सबै पदहरूमा परमेश्वरका जनै हुन्छन्। बिस्तारै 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 त्यो भएरै छोड्छ। परमेश्वरको राज्यको सपोर्ट गर्ने मान्छे हुन्छन् त्यति बेला, भलै प्रभुलाई नचिने तापनि। जस्तो आङ्काजी शेर्पाजी हुनुहुन्छ नि, उहाँ प्रभुलाई अहिले मण्डली जानुहुन्न उहाँ, तर प्रभुको बारेमा उहाँ विरोध गर्नुहुन्न, प्रभुको पक्षमा धेरै भिडियो उहाँले गर्नुभएको छ है। त्यसले गर्दाखेरि परमेश्वर राज्यमाथि सबैजनाले प्रभु येशूको नाममा घुँडा टेक्ने मान्छे हुन्छ। फिलिपीको पुस्तकमा 2 अध्याय, फिलिपीको पुस्तकमा 2 अध्यायमा चाहिँ हामीले त्यो पाउँछौँ होइन।
सबैले येशूको नाममा घुँडा टेक्नेछन्। हो, घुँडा टेक्ने त्यो राज्य नै परमेश्वर राज्य हो। प्रभुको नाउँमा, येशू ख्रीष्टको नाउँमा घुँडा नटेकिकन कसैलाई धरै हुँदैन त्यति बेला। त्यसले गर्दाखेरि अब सुसमाचार अहिले द्रुत गतिमा प्रचार हुँदैछ विभिन्न माध्यमबाट, हैन? त्यसले गर्दाखेरि परमेश्वर राज्य भनेको चाहिँ हत्या हिंसा नहुने, भ्रष्टाचार नहुने, हैन, त्यस्तो राज्य। मानौँ न, अब एउटा प्रभुलाई विश्वास नगरेको मान्छेले प्रभुलाई विश्वास गर्यो भने त उसले त्यो सबै कुरा छोड्छ नि त। ऊ पाप गर्न पनि छोड्छ, ऊ परमेश्वरको डर भएमा जिउने व्यक्ति हुन्छ, हैन? मान्छेसँग डराउँदैन, ऊ चाहिँ परमेश्वर राज्यमा परमेश्वरको डर भएमा जिउने मानिसहरू हुन्छन्।
भन्न खोजेको परमेश्वरको राज्य भनेको उहाँको डर र भयमा जिउनु भनेको, अनि परमेश्वरले शासन गर्नुहुन्छ, परमेश्वरका मानिसहरूले शासन गर्नुहुन्छ भन्ने कुरा पनि तपाईँले गर्नुभयो।
हजुर हजुर।
अब अघि तपाईँले आत्मामा आएको छ परमेश्वरको राज्य भन्नुभयो, एउटा कुरा त्यो भन्यो, त्यो कुरा चाहिँ अब शरीरमा पनि प्रकट हुन्छ होइन, भौतिक रूपमा पनि प्रकट भएको हामीले देखेका छौँ।
हजुर हजुर हजुर
जब तपाईँले यो प्रकाश पाउनुभयो नि, यो महसुस गर्नुभयो, त्यसले तपाईँको लाइफमा के परिवर्तन ल्यायो अथवा त्यसले कस्तो प्रभाव तुल्यायो तपाईँलाई
हजुर हजुर, यसले ठुलो परिवर्तन ल्याएको छ मेरो लाइफमा पनि, मैले चिनेका मान्छेको लाइफमा पनि धेरै ठुलो प्रभाव आएको छ, परिवर्तन भएको छ।
तपाईँको लाइफमा?
खुसी छन् मान्छेहरू। एक त परिवर्तन, प्रभु येशू ख्रीष्टलाई विश्वास नगरेको भए मानिसहरू खुसी हुन सक्दैन थिए, किनभने यहाँ जातिपातीको विषयमा, जातिभेदको विषयमा धेरै नै यहाँ नराम्रो काण्डहरू हुन्थ्यो, मान्छेहरू दुखी हुन्थे, होइन? तर प्रभुको राज्यमा चाहिँ दुई जात छन्, एउटा नारी र पुरुष भनेर भनेको छ उत्पत्तिको पुस्तकमा, हामीहरूले पढेकै छौँ। त्यसले गर्दाखेरि परमेश्वरको राज्यमा सबैभन्दा मान्छे खुसी छन्। तर दुई प्रकारका मान्छे छन् फेरि परमेश्वर राज्यमा। हो, प्रभुलाई पाएर पनि आशिष महसुस नगर्नेहरू, परमेश्वरको राज्य चाहिँ शान्तिको राज्य हो, आनन्दको राज्य हो, खुसीको राज्य हो भनेर आशिष महसुस गर्न नसक्नेहरू चाहिँ दुखी नै होला। तर प्रभुको बारेमा बुझेका जानेका व्यक्तिहरू चाहिँ खुसी छन्, आनन्दित छन्। त्यसले गर्दाखेरि धेरै परिवर्तन भएको छ। नेपालमा प्रभु येशू ख्रीष्टको राज्य नआएको भए नेपाल यति धेरै एउटा शिक्षित हुने थिएन, हैन? नेपाली जनताहरू यति धेरै शिक्षित हुने थिएन। परमेश्वरको वचन, बाइबल वचन पढेर पनि, बाइबलको वचन, परमेश्वरको वचन पढेर पनि मानिसहरू धेरै शिक्षित हुने मौका पाएका छन् है। परमेश्वरको शिक्षामा अगाडि बढ्न पाएका छन्। योभन्दा ठुलो परिवर्तन त म अरू केही होला जस्तो लाग्दैन। र अर्को कुरो, एउटा नयाँ नेपाल भन्ने एउटा छ नि, प्रभु येशू ख्रीष्टलाई पाएपछि मात्रै नयाँ नेपाल हुने हो। प्रभु येशू ख्रीष्टलाई विश्वास नगरिकन मान्छे नयाँ पनि हुन सक्दैन, मान्छेले नयाँ जीवन पनि पाउन सक्दैन, अनन्त जीवन पनि पाउन सक्दैन। त्यसले गर्दाखेरि परमेश्वरको राज्यमा चाहिँ देखिने गरी आउँदैन क्या अहिले। देखिने गरी आउनको लागि त हजुरको नेपाल चाहिँ क्रिस्चियन राज्य भयो भन्नै पर्यो, त्यतिसम्म अहिले त नहोला, हैन? तर मान्छेको आत्मामा चाहिँ प्रभुको राज्य आइसकेको छ, आइसकेको छ।
मान्छेको हृदयमा
सबै विरोधीको हृदयमा पनि आइसकेको छ। उनीहरूले प्रभुको राज्य आएर त विरोध गरेका छन्, प्रभुको नाउँ सुनेपछि।
नआओस् भनेर, अब हामी यो राज्यको अधीनमा बस्दैनौँ भनेर विरोध गरिरहेछन्। सबैभन्दा बढी विरोध गर्ने को छन् त परमेश्वरको राज्यको विरुद्धमा? नेपालमा, भारतमा, विदेशमा कुन समूहले सबैभन्दा बढी विरोध गरिरहेका छन् परमेश्वरको राज्यको विरुद्ध?
विरोध सबभन्दा पहिला अब अतिवादीहरूले नै, हिन्दू अतिवादीले नै बढी विरोध गरेका छन्।
नेपालमा
नेपालमा अब मुस्लिमहरूले पनि हल्का विरोध गरेका छन्, तर सबैभन्दा धेरै विरोध गर्ने चाहिँ हिन्दू अतिवादी हुन्। बुद्धिस्टहरूले पनि विरोध गरेको छैनन्, अनि मङ्गोलले पनि विरोध गरेको छैन। हामी हेर्छौँ अब सामाजिक सञ्जालमै ती कुराहरू हामी हेर्न पाउँछौँ। जस्तो अहिले जीवन मङ्गोल हुनुहुन्छ, यहाँले चिन्नुहुन्छ, उहाँले पनि विरोध गर्नुभएको छैन। आङ्काजी शेर्पाज्यूले पनि विरोध गर्नुभएको छैन, होइन? बुद्धिस्टहरूले पनि विरोध गरेका छैनन्, होइन? सबैभन्दा धेरै चाहिँ हिन्दू अतिवादीहरूले नै विरोध गरेका छन्।
हजुर। अब परमेश्वरको राज्यमा मान्छेले भन्दै गर्दाखेरि धेरैजनाले म परमेश्वरको राज्यमा छु भनेर विश्वास गरे तापनि उनीहरूको लाइफमा फेरि परमेश्वरको राज्य देखिँदैन नि, त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
परमेश्वरको राज्यमा राम्रो क्वेसन गर्नुभयो यहाँले, धन्यवाद। छिटो परिवर्तन हुँदैन नि त, परिवर्तन हुन पनि त टाइम लाग्छ नि त, बिस्तारै बिस्तारै परिवर्तन हुन्छन् मान्छेहरू। किनभने अहिले त मूर्ति पूजाकै छाप छ नि त। अब एक दुई पुस्ता गएपछि चाहिँ यो मूर्ति पूजा यो भविष्यको पनि हो है, भविष्यको लागि पनि हो, अहिले तत्कालको लागि होइन। अब यो मूर्ति पूजाहरू बिस्तारै बिस्तारै प्रभुलाई सबैले चिनिसकेपछि त अहिले जति पनि हामीले देख्छौँ ती जति प्रभुलाई चिनेका व्यक्तिहरू छन् नि, उहाँका छोरा नातिहरूले त पक्कै पनि मूर्ति त पुज्दैन होला नि त। प्रभुको राज्यमा एउटा न एउटा त आउँछ नि त। अहिले जति पनि नेपालमा क्रिस्चियन छन् नि त, धेरै बढेका छन् नि त। अहिले तपाईँ धेरै ठाउँबाट हामीले देख्न सक्छौँ। अस्ति मात्रै इजरायलमा आमा मण्डली भएको अनि ललितपुरमा एउटा चाहिँ छोरी मण्डली भएको एउटा मण्डली उद्घाटन भएको छ है, संयुक्त इलोहिम कादोस चर्च भन्ने, होइन? हो, त्यसरी नै प्रभुको राज्य त बढ्दैछ। अर्को त कसरी बढ्दैछ भने नेपालमा विश्वास नगरेका मानिसहरू, सुसमाचारलाई इन्कार गर्ने व्यक्तिहरूले विदेशमा गएर क्रिस्चियन भएर, अमेरिका गएर क्रिस्चियन भएर एउटा कन्भर्ट हुँदैछन्।
अब हामी लगभग अन्त्यतिर आइसकेका छौँ र अन्तमा आइपुगेका छौँ। आखिरमा तपाईँ के भन्न चाहनुहुन्छ तपाईँ यो सम्बन्धी, परमेश्वरको राज्य सम्बन्धी दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म यही भन्न चाहन्छु, प्रभुको राज्य चाहिँ आइसकेको छ। पवित्र धर्मशास्त्र बाइबलमा पनि हामी पाउँछौँ। अघि नै मैले वचन यहाँ पढेर सुनाइसकेँ यहाँहरूलाई सुरुमै। यहाँले पनि विश्वास गर्नुहोस् भनेर भन्न चाहन्छु। प्रभुको राज्य शान्तिको राज्य हो, आनन्दको राज्य हो, खुसीको राज्य हो है। किनभने प्रभु येशू ख्रीष्टले चाहिँ हाम्रा सबै आमाका गर्भदेखिका पापहरू, आदम र हव्वाका पालादेखिका पापहरूबाट छुटकारा दिनुभएको छ है। प्रभु येशूले कलवरी क्रुसमा रगत बगाउनु भएर, जीवन बलिदान गर्नु भएर, होइन, अनि मर्नु भएर, गाडिनु भएर, तेस्रो दिनमा जीवित हुनु भएर उहाँ अहिले स्वर्गमा हुनुहुन्छ प्रभु येशू ख्रीष्ट, होइन। उहाँ चाहिँ जीवित परमेश्वर हुनुहुन्छ। अनि जीवितले मात्रै आज हामीलाई उद्धार मुक्ति दिन सक्छ, जीवितले मात्रै, मृतकले दिन सक्दैन नि। त्यसले गर्दा हाम्रा येशू ख्रीष्ट जीवित हुनुहुन्छ र जीवित परमेश्वरकै राज्य चाहिँ अब आउनेवाला छ। अब प्रभु येशू ख्रीष्ट सत्य हुनुहुन्छ, उहाँलाई नै धेरै मानिसहरूले चाहिँ अवलम्बन अथवा पछ्याउनेवाला छन्। धेरै मान्छेले है, अधिकांश मान्छेहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई पछ्याउनेवाला छन् र प्रभुको राज्य चाहिँ कसैले पनि रोकेर रोकिँदैन हो। रोक्दा रोकिन्छ भन्ने मनमा लाग्न सक्छ मान्छेलाई, एउटा मान्छेको मनको आफ्नै इच्छा हुन्छ होइन, तर परमेश्वरको इच्छा त्यो होइन। परमेश्वर राज्य चाहिँ रोकेर रोकिँदैन। जसरी घामको किरणलाई रोकेर रोकिँदैन, अघि नै मैले भनिसकेँ। त्यसले गर्दा परमेश्वर राज्य पनि अब कसैले रोकेर रोकिँदैन, किनभने संसारको होइन प्रभुको राज्य, आत्मामा आउने कुरा हो। हो, संसारको कुरा मात्रै रोकेर रोकिन्छ क्या, होइन? यो एउटा घर बनाउन रोकेर रोकिन्छ क्या, घर बनाउनलाई चाहिँ रोकेर रोकिन्छ, तर आत्मामा आउने कुरालाई चाहिँ कसैले रोकेर रोकिँदैन भनेर म भन्न चाहन्छु। र परमेश्वरको वचनमा भने जस्तै परमेश्वर राज्य चाहिँ देखिने गरी आउँदैन, तर परमेश्वर राज्य चाहिँ आत्मिक रूपमा चाहिँ आइसकेको छ भनेर म भन्न चाहन्छु। त्यसले गर्दा यहाँहरूले सबैजनाले हाम्रा सत्य परमेश्वरलाई चिन्नुहोस् र तपाईँको हृदयमा पनि परमेश्वर राज्य आइसकेको छ, जतिले भिडियो हेर्दै हुनुहुन्छ भनेर म भन्न चाहन्छु र परमेश्वरलाई विश्वास गर्नुहोस् भनेर भन्न चाहन्छु।
हस्, एकदम धन्यवाद छ। जय मसीह।
जय मसीह।